के थियो भने एउटा कुनै मान्छे छ हैन, र त्यसले के छ भने यो एउटा कुनै मान्छे थियो अनि यो एउटा रुख थियो हैन। यो रुखमा के छ भने एउटा मङ्की बसेको छ र यो मान्छेले के खोजेको छ भने यो मङ्कीलाई हिट गर्ने, क्लियर छ? अनि जब यो के भन्छ भने जब यो मान्छेले गोली चलाउँछ नि, यो मङ्की यहाँबाट कुद्छ अनि त्यति बेला नि के हुन्छ भने यो मङ्कीलाई यो गोली लाग्छ। किन? किनभने हेर, यो मान्छे छ भने यो मान्छेले गोली चलाउँदाखेरि के छ भने सर्टेन एङ्गलबाट जान्छ, हो कि होइन? अब्लिक प्रोजेक्टाइल बन्छ। के भन्छ? अब्लिक प्रोजेक्टाइल बन्छ, सर्टेन एङ्गलबाट जान्छ। भन्नुको अर्थ यहाँ यदि उठेको छ भने अर्को ठाउँमा गएर के हुन्छ, म्याक्सिमम हाइट गेन गरिसकेपछि फेरि के हुन्छ, तल जान्छ। सपोज यो मङ्की यहाँ थियो, बुझ्यो? यो यदि मङ्की यहाँ छ भने हामीले के गर्नुपर्ने हुन्छ, योभन्दा अलिकति माथि हाइटमा के गर्नुपर्ने हुन्छ भने एम गरेर हान्नुपर्ने हुन्छ। योभन्दा अगाडिको पोइन्ट यही थियो, बुझ्यो? के गर्नुपर्ने हुन्छ भने अलिकति माथि एम गरेर हान्नुपर्ने हुन्छ। यहाँ हेर के छ भने यदि कुनै एउटा मान्छेले टार्गेटलाई हिट गर्नु छ भने उसले के गर्नुपर्ने हुन्छ भने जुन टार्गेट यहाँ छ नि योभन्दा अलिकति माथि हान्नुपर्ने हुन्छ, किनभने यो यस्तो पाथमा जान्छ, यस्तो ट्रेजेक्ट्रीमा जान्छ। त्यही भएर योभन्दा यदि माथि हान्यो भने यो यहाँबाट यस्तो जान्छ, यहाँ अलिकति तल आउँछ हो नि। जस्तै यहाँ हेर त, यहाँ के छ भने यदि यहाँ मङ्की छ भने उसले यहाँ हान्छ, यो एङ्गलमा हान्छ, अनि त्यही भएर यहाँ हिट जान्छ, हिट गरेर यहाँ लाग्छ। अनि त्यही कुरा यहाँ तल पनि हो, बुझ्यो? के गर्नुपर्ने हुन्छ भने यहाँबाट दुईवटा क्वेसन तिमीहरूको बन्छ, यो दुवै क्वेसन सोधेको पनि छ। फर्स्ट क्वेसन के छ भने यदि हामीलाई टार्गेटमा हिट गर्नु छ भने त्योभन्दा अलिकति माथि हान्नुपर्ने हुन्छ, एउटा इम्पोर्टेन्ट पोइन्ट यो। र अर्को पोइन्ट के छ भने यो मान्छेले मङ्कीमा हेरेर हानेको थियो, त्यही कुरालाई अर्को कन्सेप्टमा भनेको छ। मङ्की यहाँ थियो अनि यो मङ्कीलाई टार्गेट गरेर हानेको हो, अनि त्यो टाइममा के थियो भने मङ्की अलिकति तल झऱ्यो, के गर्यो, अलिकति तल कुद्यो। भन्नुको अर्थ के भयो भने यहाँ हेर, उसले एम यहाँ गरेको छ, क्लियर छ? मङ्की आयो कहाँ? मङ्की आयो यहाँ। यसको अर्थ के भयो, मङ्की यहाँ छ भने यसको एम के छ भने अलिकति हाइयर छ, त्यही भएर के गरेछ भने मङ्कीलाई गोली लागेछ र मङ्की गिरेको छ, क्लियर छ? त्यही कुरालाई घुमाएर भनेको। अब अर्को पोइन्टमा के छ भने एउटा कुनै बल छ हैन, अनि सिँढीमा के हुन्छ भने सपोज यो हाम्रो सिँढी भयो, ठिक छ? यो हाम्रो के भयो, स्टेप भयो हैन, स्टेयर भन सिँढी भन जे भन्दा नि हुन्छ, यो सिँढी भयो। अनि यसमा के हुन्छ भने एउटा बल के हुन्छ माथिबाट यसमा खस्दै आयो माथिबाट, ठिक छ? अनि त्यसपछि के हुन्छ, यसको स्टेपको हाइट कति थियो भने एउटा स्टेपको हाइट हाम्रो एच थियो, ठिक छ? अनि यसको वाइड के थियो भने बी मिटर वाइड थियो। अनि त्यसपछि जब यो बल एन स्टेप सकिसकेपछि हैन, अब कतिवटा स्टेप छ हामीलाई त थाहा छैन, एन्थ स्टेप सकिसकेपछि कतिले एज हिट गर्छ, बुझ्यो? यो क्वेसन बुझ्यो? क्वेसनमा के भनेको छ भने एउटा कुनै बल छ, त्यो बल के गर्छ भने यो खाडीहरूबाट यो सिँढीहरूबाट गिरिरहेको छ, जसको हाइट के छ भने एच मिटर छ र वाइड के छ भने बी मिटर छ। भन्ने यसको एन कसरी हुन्छ, कतिवटा स्टेपबाट गिर्यो भने हामीले कसरी दिन सक्छौँ? सो यहाँ यसको हाम्रो फर्मुला छ, यो फर्मुला घोक्नै पर्छ, बुझ्यो? यो कहिले काहीँ के हुन्छ भने यस्तो नुमेरिकलतिर दिन सक्छ, तर म्याक्सिमम सोध्ने भनेको यो डाइरेक्ट फर्मुला नै सोध्छ। के सोध्छ भने 2HU square by GB square. यहाँ हेर, टू त हाम्रो यतिकै नुमेरिकल भ्यालु भइहाल्यो, एच भनेको के हुन्छ त्यहाँ स्टेपको हाइट दिएको हुन्छ, यु भनेको इनिसियल भेलोसिटी दिएको हुन्छ, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी र बी भनेको त्यहाँ त्यसको ब्रेथ दिएको हुन्छ भने एन त पत्ता लगाउन सकिन्छ हामीले, कतिवटा सिँढी छ भने कतिवटा स्टेप छ भने, क्लियर छ? यो सबै कुरा दिएको हुन्छ भने हामीले यो मजाले निकाल्न सक्छौँ, बुझ्यौ? यो घोक्नै पर्छ है यो फर्मुला। यसरी याद गर्नुभन्दा नि लाइक यस्तो फिगरबाट बुझ्छु नि अलि इजी हुन्छ। अब अर्को के छ भने लाइक एउटा कुनै बडी छ होइन, एउटा बडीलाई अस्ति हामीले के पढेको थियो भने एउटा यदि रेन्ज गर्नको लागि हामीलाई दुईवटा एङ्गल हुन्छ, एउटा ठिट्टा हुन्छ भने अर्को हुन्छ 90 माइनस ठिट्टा, ठिक छ? त्यही कुरा एउटा ठिट्टा हो, अर्को के हाम्रो 90 माइनस ठिट्टा। किन? यो जुन होरिजेन्टल रेन्ज छ नि, होरिजेन्टल रेन्ज सेम ल्याउनको लागि। अब तिमीहरूलाई के सोधियो भने यस्तै क्वेसन सोध्छ कि यदि हाम्रो R is equal to 100 meter छ होइन, भन्नुको अर्थ R is equal to 100 meter, R भनेको रेन्ज हो हाम्रो, अनि एउटा के छ भने हाम्रो 23 डिग्रीमा थियो भने अर्को एङ्गल कति डिग्रीमा हुन सक्छ? केही गर्नु पर्दैन, 90बाट 23 सिधा घटाइदिने, कति हुन्छ? 67 डिग्री, ठिक छ? अनि अर्को अब नुमेरिकलमा सोध के भन्छ यो अब्जेक्टिभ क्वेसनमा सोध्ने भनेको यस्तो सोध्छ, यस्तो केसमा के हुन्छ र यो रेन्ज पनि बराबर थियो होइन, यो रेन्ज पनि बराबर थियो, के भयो? कटेर 1:1 आयो, ठिक छ? सेम रेन्ज हुन्छ होइन।
अब हाइटको कुरा सोध्यो भने यो याद गर्नुपर्ने हुन्छ तिमीहरूलाई। हाइटको कुरामा के हुन्छ? टेन स्क्वायर ठिट्टा हुन्छ भने टाइमको कुरामा के हुन्छ? यो स्क्वायर हट्छ, टेन ठिट्टा हुन्छ। यो जुन छ नि तिमीहरूलाई यो यसरी दिएको हुन्छ, यो केसमा यो जुन रेसियो छ यो रेसियो तिमीहरूलाई याद गर्नुपर्ने हुन्छ। यो जुन छवटा छ छवटा तिमीहरूले याद गर्नुपर्ने हुन्छ, ठिक छ। यसमा त के भन्ने, त्यसपछि अर्को जुन जुन बुझाउनवाला छ म बुझाइदिन्छु मजाले, जुन जुन छ याद गर्नवाला, जुन जुन नेग्लेक्ट गर्ने सबै म यहाँ भनिरहेको हुन्छु। यो भिडियो हेर्नु होइन। अनि अर्को के छ भने तिमीहरूसँग यदि मोडुल छ भने मोडुल पढ्ने बानी बसाऊ। अब कसरी पढ्ने, जुन जुन कुरा यहाँ हाइलाइट गरेको छ भने तिमीहरू त्यसमा फोकस गर्ने र त्यसलाई याद गर्ने। जोसँग मोडुल छैन भने केही भएन, यहाँ जुन इम्पोर्टेन्ट कुरा छ कपीमा त्यो कुराहरूलाई मात्र लेख्ने र त्यति पढेर पनि पुग्छ। हेर अर्को के छ भने यदि कुनै दुईवटा बडी भयो होइन, होरिजेन्टली प्रोजेक्ट गरेको छ, होरिजेन्टली प्रोजेक्ट गर्नुको अर्थ के भइहाल्यो भने सिम्पली एउटा सर्टेन हाइटबाट फालेको हो, ठिक छ। अब्लिकलीको अर्थ के हुन्छ भने मैले तिमीहरूलाई अस्तिको क्लासमा के भनेको थिएँ भने होरिजेन्टल प्रोजेक्टाइल छ कि भर्टिकल के भन्छ अब्लिक प्रोजेक्टाइल छ, छुट्याउने के थियो भने यदि एङ्गलको कुरा गरेको भने अब्लिक, हाइटको कुरा गरेको भने होरिजेन्टल। त्यही सोधेछ एउटा के भन्छ दुईवटा बडीलाई प्रोजेक्टेड गरेछ horizontally from the top of a tower in opposite direction. हेर के छ भने यो एउटा टावर हो होइन, एउटालाई यता फालिदियो अर्कोलाई यता फालिदियो, ठिक छ। यसको U1 velocity छ, यसको U2 velocity छ। यो एउटा टावर हो, यसको टप हो, यसलाई लेफ्टतिर यानि कि यता राइट भयो यता लेफ्ट भयो होइन, राइटतिर यसलाई U1 ले फाल्यो, लेफ्टतिर के गर्यो U2 ले फाल्यो होइन। त्यसपछि time after their velocities are perpendicular to each other, कति समयपछि यिनीहरूको भेलोसिटी के हुन्छ इच अदरको पर्पेन्डिकुलर हुन्छ। यसको अर्थ के भयो भने U1 is perpendicular to U2, बुझ्यो? कति समयपछि। त्यसको फर्मुला के छ भने U1 into U2 by G root under यसको you formula. यसलाई अब कसरी पढ्ने भनेको यो फिगर बनाउने, यो केही गर्नु पर्दैन, यो फिगर बनाउने, यता U1 ले फालेको यता U2 ले फालेको, अनि कति समयपछि केस 1 कति समयपछि U1 perpendicular हुन्छ U2बाट। सो यसको फर्मुला यहाँ लेख्ने के U1 by U1 into U2 by G, यसरी सर्ट नोट्स बनाउने, बुझ्यो? अर्को केसमा के छ भने the time after their position vectors are perpendicular, तिनीहरूको जुन पोजिसन भेक्टर छ नि, पोजिसन भेक्टर के हुन्छ एकअर्काको के हुन्छ पर्पेन्डिकुलर हुन्छ कति समयपछि। यो जुन हामीले अगाडि निकालेको थियो नि यो के थियो हाम्रो त्यसको भेलोसिटी, यसमा केही गर्नु पर्दैन, टूले गुणा गरिदिने, त्यही गरेको छ, बुझ्यो? त्यसपछि अर्को के छ भने त्यसको distance between them when their velocities are perpendicular, कति डिस्टेन्स हुन्छ भने तिमीहरूलाई याद गर्नुपर्ने भनेको यसको सुरुको याद गर्ने, यदि यसमा पोजिसन भेक्टरको कुरा गरेको छ भने दुईले गुणा गरिदिने, र यदि यसको डिस्टेन्सको कुरा गरेको छ भने U1 plus U2 गरिदिने, अनि बाँकी त जस्ताको त्यस्तै भइ नै हाल्यो U1 U2 by G। एउटा यो तिमीहरूलाई पढ्नुपर्ने हुन्छ होइन। यो यदि बुझ, टाइमको बारेमा बुझ, कति समयपछि एकअर्काको पर्पेन्डिकुलर हुन्छ। डिस्टेन्सको कुरा यदि सोध्यो भने केही गर्नु पर्दैन, U1 plus U2 जोडिदिने। यदि टाइमको कुरा सोध्यो भने कति समयपछि यो एकअर्काको के हुन्छ भने त्यसको पोजिसन भेक्टर हुन्छ भने दुईले गुणा गरिदिने, ठिक छ। अब अर्को के छ भने for a projectile fired from inclined plane having an angle of inclination B हो नि, एङ्गल अफ इन्क्लिनेसन B हुन्छ भने कति हुन्छ? अब हेर हामी के पढेको थियो भने यो टाइम पिरियड इक्वल टु के थियो हाम्रो नर्मलवाला फर्मुला पहिला पढ, 2u sine theta by g हो कि होइन? अब के छ भने यहाँ थिटा भनेको के हुन्छ, यो फिगर हेर, यो फिगर हेर्दाखेरि टोटल कति छ हाम्रो अल्फा छ र यो सानो कति छ हाम्रो बिटा छ। भन्नुको अर्थ बिचको लियो भने के हुन्छ अल्फा माइनस बिटा हुन्छ। त्यही गरेको छ। यहाँ हाम्रो नर्मल फर्मुला के हुन्छ, केही गर्नु पर्दैन, नर्मल फर्मुला के हुन्छ 2u sine theta by g हुन्छ। अब यसको इफिसियन्ट भनेको के हुन्छ जी कस थिटा, थिटाको ठाउँमा के छ यहाँ बी छ, त्यही भएर जी कस बिटा। अनि यहाँ के हुन्छ थिटाको ठाउँमा निकाल्नु छ भने टोटल भनेको हाम्रो अल्फा थियो र यहाँबाट के थियो हाम्रो बिटा थियो, त्यही भएर थिटाको भेल्यु के हुन्छ अल्फा माइनस बिटा। त्यही भएर जहाँ जहाँ थिटा छ राम्रोसँग सुन, जहाँ जहाँ अब थिटा हुन्छ त्यहाँ अल्फा माइनस बिटा गरिदिने थिटाको ठाउँमा, र जहाँ जहाँ जी छ जीको ठाउँमा के गरिदिने जी कस थिटा गरिदिने, बुझ्यो? यस्तो तर खासै सोध्दैन, अहिलेसम्म एकचोटि पनि सोधेको छैन। जस्तै अब होरिजेन्टल रेन्जको फर्मुला, होरिजेन्टल रेन्जको फर्मुला के हुन्छ U square sine square, U square sine two theta by g हुन्छ, हो नि? अनि यसको के हुन्छ भने U square sine square theta by two g हुन्छ। क्लियर छ? मैले के भनेको थिएँ? जहाँ जी हुन्छ, जीको ठाउँमा के लेखिदिने? जी कस बिटा लेखिदिने। जहाँ ठिटा छ, ठिटाको ठाउँमा अल्फा माइनस बिटा लेखिदिने। यो कुरा बुझेछौ? तिनजना मात्र छ यार। स्नेहा, बुझिरहेछौ? हेलो?
Yes, sir.
जहाँ ठिटा छ भने ठिटा इक्वल टु के छ? राम्रोसँग हेर, यो पुरै एङ्गल भनेको के हो हाम्रो? पुरै एङ्गल भनेको अल्फा हो, यति मात्र भनेको बिटा हो। अनि ठिटा इक्वल टु के हुन्छ? Alpha minus beta. So जहाँ अब ठिटा छ, त्यहाँ हामीले अल्फा माइनस बिटा गर्ने, जहाँ जी छ भने त्यहाँ जी कस ठिटा गरिदिने। ठिक छ?
Yes, sir.
अब यहाँ हेर, जहाँ हाम्रो ठिटा थियो त्यहाँ जी माइनस बी गरिदिएको छ, जहाँ हाम्रो जी थियो त्यहाँ के गरिदिएको छ भने जीको ठाउँमा जी कस ठिटा लेखिदिएको छ। अब तिमीहरूले एउटा कन्फ्युजन हुन सक्छ कि यहाँ त यो टू कहाँबाट आयो, त्यो कन्फ्युजन हुन सक्छ। अब हेर, sine two theta is equal to के हुन्छ? Two sine theta into cos theta. यो त आउँछ होला, हो कि होइन? त्यही गरेको, बुझ्यो? You square sine जस्ताको त्यस्तै छ, होइन? You square जस्ताको त्यस्तै हो। यो टू भनेको यहाँ हो, अनि यो साइन थिटा भनेको अल्फा माइनस बिटा हो। बुझ्यो? बुझ्यो नि यो?
Yes, sir. बुझ्दै।
ल, यसमा सोध्ने भनेको के छ भने, इम्पोर्टेन्ट सोध्ने भनेको एउटा यो सोध्न सक्छ, अरू सोध्दैन होला, यो एउटा सोध्न सक्छ। रेन्ज कब म्याक्सिमम हुन्छ? जब ठिटा इक्वल टु के हुन्छ? अल्फा माइनस बिटा। अनि alpha minus beta equal to के हुन्छ? Pi by four minus alpha by two. यो बरु सोध्न सक्छ। यो माथिको जुन थियो नि जी माइनस बी, त्यस्तो सोध्दैन, यो बरु सोध्न सक्छ। यसलाई हाइलाइट गरिहाल। अनि अब हेर कति।
अनि सर, यो फर्मुला छ नि 1 2 6, यो वाला के, अनि यो सोध्दैन?
बुझेन, एकचोटि अरू भन त।
यो फर्मुलाजहरू के 1 2 6 छ नि यहाँ, R1 by R2 is equal to 1:1।
यो त पढ्नुपर्छ, सोध्छ, इम्पोर्टेन्ट छ यो, सबै इम्पोर्टेन्ट हो यो। यो त कतिचोटि सोधिसकेको छु, सबै इम्पोर्टेन्ट हो। यताको जुन थियो नि, लाइक यो कहाँ गयो, यो इम्पोर्टेन्ट छैन, यो नपढे पनि हुन्छ। यसको लास्ट पोइन्ट खालि पढ, क्वेसन पढिहाल। यो क्वेसन जो फोर प्रोजेक्टाइल छ नि, त्यो पढ्ने र यसको लास्टको यो लाइन पढ, यो सब नपढे पनि हुन्छ, बुझ्यौ? अब यति कुरा छ, सबै कुरा पढेर थोरै हुन्छ। जुन जुन इम्पोर्टेन्ट छ त्यो मात्र पढ, जुन इम्पोर्टेन्ट छ भने किन हेर्नु पर्यो? अब आर्टको विद्यार्थीले न्युटन्स फर्मुला पढेर केही गर्न सक्छ, होटल म्यानेजमेन्टको विद्यार्थीले कमर्स पढेर केही गर्छ। सबैको आफ्नो आफ्नो हुन्छ, जुन जरुरी छ त्यो पढ्ने। नै म एकदम राम्रो गर्छु, टप गर्छु, मलाई पढ्नु छ भने सबै पढ। मेन एम तिमीहरूको के हो? नाम निकाल्ने हो नि। हेर, अब यहाँ के छ भने, हो, त्यति नै पढ। अब यहाँ के छ भने अ पर्सन can, बुझ्यो? राम्रोसँग सुन। अनि अर्को के छ? अ पर्सन ह्याज, कन्फ्युज नहो। यहाँ के छ भने सबै जस्ताको त्यस्तै हो, क्वेसन सेम हो, बुझ्यो? यहाँ क्यान र ह्याजमा के छ भने फरक छ। राम्रोसँग हेर, के छ भने अ पर्सन can, एउटा मान्छे छ कुनै, होइन, त्यसले सक्छ, के गर्छ अरे? सक्छ, होइन? क्यान भनेको सक्छ। कति सक्छ? एउटा स्टोनलाई म्याक्सिमम् होरिजेन्टल रेन्ज डी डिस्टेन्समा फाल्छ। भन्नुको अर्थ are equal to के भइहाल्यो? डी भइहाल्यो। Then the maximum vertical height he can throw, maximum vertical height भन्नुको अर्थ एच म्याक्स यसले कति थ्रो गर्न सक्छ, बुझ्यो? यदि क्यानको छ भने हाफ हुन्छ। के हुन्छ अरे? हाफ हुन्छ, बुझ्यो? क्यानको छ भने के हुन्छ? हाफ हुन्छ। सो यसको के भइहाल्यो? टोटल रेन्जको हाफ हुन्छ, डी बाई टू भयो। अब यहाँ के छ भने ह्याज, गरिसकेछ, फालिसकेछ, बुझ्यो? यसमा के छ भने गर्न सक्छ, यसमा के छ भने सकिसकेछ, यसको डी बाई फोर हुन्छ, बुझ्यो? 1/4। सो जसमा गर्न सक्छ त्यो दुई, गरिसक्यो भने चार, बुझ्यो? हेलो, यो याद गर्ने तरिका के छ भने हेर, जुन गर्न सक्छ नि, अब जसले सपोज तिमीहरूले पढिरहेको छौ, होइन, अनि तिमीहरूलाई अब कति एक्सपिरियन्स हुन सक्छ होला? थोरै एक्सपिरियन्स हुन्छ, होइन? सपोज मैले पढिसकेँ, अनि मलाई त अलि तिमीहरूभन्दा बढी एक्सपिरियन्स हुन्छ नि। सो डी बाई फोर, जसले सकिसक्यो भने त्यसलाई फोरले डिभाइड गर्ने, जुन सक्छ त्यसलाई टूले डिभाइड गर्ने।
क्लियर छ? ल।
Yes sir.
अनि अर्को कुरा के छ भने जस्तै यहाँ डी बाई टू छ भने रेसियो के हुन्छ यसको? 2:1 हुन्छ। यहाँ डी बाई फोर छ भने रेसियो के हुन्छ भन त? 4:1 हुन्छ। केमा हेर के छ भने the ratio of maximum horizontal range of a projectile at certain speed to maximum भन्नुको अर्थ यो जुन are is to H छ नि, यसको रेसियो सोधेको छ। अब हाम्रो R is equal to h by two, मतलब यो जुन यो थियो नि हाम्रो के थियो भने एच is equal to, एकैछिन सुन्नु है, हामीले के पढेको थियौँ? H is equal to d by two हुन्छ। सो यो के हुन्छ? D is equal to two h हुन्छ, हो कि होइन? अब टु एचमा एचले डिभाइड गर्यो भने के हुन्छ? 2:1 आउँछ। सो सिम्पली केही गर्नै पर्दैन। हेर यहाँ हाम्रो यदि क्यानको सोध्यो भने are is to के हुन्छ एच छ भने 2:1 हुन्छ, हो नि। Are is equal to के हुन्छ भने अरू के हुन्छ हाम्रो यो जुन एच थियो, एच म्याक्स भनेको के हुन्छ, जुन आरलाई हामीले डी यहाँ दिएको छ नि, जे दिएको हुन्छ भने त्यसबाई हाफ गरिदिने। ह्याजको कुरा आयो भने के गरिदिने? फोरले डिभाइड गरिदिने। टूले डिभाइड गर्यो भने 2:1, फोरले डिभाइड गर्यो भने 4:1। ठिक छ? ल यहाँसम्म सक्यो है। अर्को के छ भने the path of projectile as seen from another projectile will be straight line. यहाँबाट एउटै कुनै प्रोजेक्टाइललाई फाल्यो होइन, यहाँबाट कुनै एउटा अर्को प्रोजेक्टाइललाई फाल्यो र एक अर्कालाई यदि हेऱ्यो भने त्यो के हुन्छ? सधैँ स्ट्रेट लाइन हुन्छ। के हुन्छ? स्ट्रेट लाइन हुन्छ। बुझ्यो? क्लियर छ?
Yes sir.
अब यसको रिड एन्ड डाइजेस्ट यति नै थियो। अब हामी यसको कहाँतिर जान्छौँ भने यसमा त तिमीहरूको अस्ति बेला त्यो कुरा त याद छ नि, सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा कन्फ्युजिङ कुरा के सोध्छ भने यो जुन एउटा स्टोन छ, यो स्टोन 2 केजीको थियो, यो एउटा स्टोन के छ भने 4 केजीको थियो, बुझ्यो? यो दुवै स्टोनलाई एउटा टप अफ the टावरबाट झारियो भने कुन पहिला आउँछ भन त?
साइमल्टेनियसली।
कुन पहिला आउँछ? 2 केजी वाला छिट्टो आउँछ जमिनमा कि 4 केजी वाला?
सर साइमल्टेनियसली।
4 केजी।
4 केजी। कसले भन्यो 4 केजी?
होइन नि।
हेर, टाइम अफ फ्लाइटको फर्मुला के हुन्छ? Two h by root under two h by g हुन्छ। अब यहाँ हेर, टी is equal to मासमा भर पर्छ? पर्दैन। टी is equal to के भन्छ भेलोसिटीमा भर पर्छ? पर्दैन। त्यही भएर के हुन्छ, यो दुवै इन्डिपेन्डेन्ट हुन्छ, बुझ्यो? टी is independent of के हुन्छ मास, अनि अर्को के हुन्छ T is independent of velocity. त्यही भएर यो दुवै के हुन्छ एकैचोटि ग्राउन्डमा आउँछ। एउटा क्वेसन मासवाला सोध्यो भने अर्को के हुन्छ भने यो एउटा टप अफ the tower थियो होइन, एउटालाई यतिकै झारिदियो यहाँ भर्टिकल भेलोसिटी लिएर, अर्कोलाई के गर्यो भने केही होरिजेन्टल भेलोसिटी लिएर फाल्यो, बुझ्यो? सो यस्तो केसमा के हुन्छ भने अब सबैजनाले के सोध्छ, ए यो सिधा झारिदिएको छ यो छिटो आउँछ, होइन, किनभने टी त जुन भेलोसिटी थियो यसमा डिपेन्डै गरेको थिएन, त्यही भएर दुवै एकैचोटि आउँछ। क्लियर छ? र यसैमा अर्को क्वेसन के छ भने यो एउटा के थियो भने टावर छ होइन, एउटालाई यहाँ होरिजेन्टल भेलोसिटी होरिजेन्टली फालेको छ, ठिक छ, होरिजेन्टली फालेको छ र यो के छ हाम्रो भर्टिकली हो, ठिक छ। अनि अर्को क्वेसन के सोध्न सक्छ भने होरिजेन्टली फालेको र भर्टिकली फालेको कुन भेलोसिटी, कुन म्याक्सिमम भेलोसिटीले ग्राउन्डमा हिट गर्छ, कुन म्याक्सिमम भेलोसिटीले ग्राउन्डमा हिट गर्छ? राम्रोसँग बुझ है। क्वेसन के छ भने यो एउटा टप छ, टप अफ the tower छ होइन, यहाँबाट एउटा बललाई के गर्यो भने झारिदियो भर्टिकल भेलोसिटीले, अर्कोलाई के गर्यो भने जुमाएर यता फालिदियो। अब हेर यहाँबाट झारिदियो भने यो छिटो आउँछ कि यो छिटो आउँछ त्यो त हामी पढिसक्यो। कुनको बढी स्पिड होला जब यसले के गर्छ भने यहाँ पनि ग्राउन्डमा यसले ठोकेको छ होइन, र केही समयपछि के हुन्छ भने यसले पनि ग्राउन्डमा ठोकिन्छ। सो यसको बढी भेलोसिटी हुन्छ कि यसको बढी भेलोसिटी हुन्छ?
होराइजोन्टल।
होरिजेन्टली फालेको।
हेर गुड। यहाँ के हुन्छ भने भर्टिकली यदि फाल्यो भने भर्टिकल भेलोसिटी मात्र लागिरहेको हुन्छ, तर होरिजेन्टली फाल्यो भने यो त हाम्रो होरिजेन्टलवाला जुन युएक्स हुन्छ नि सधैँ के हुन्छ कन्सटेन्ट यो हुन्छ, बुझ्यो? तर यहाँ के हुन्छ भने युवाई पनि लागिरहेको हुन्छ। सपोज यसलाई तिमीहरूले के गर्यो भने यसको कम्पोनेन्टमा तोड्यो भने यतातिर युएक्स हुन्छ, यतातिर के हुन्छ युवाई हुन्छ, बुझ्यो? सो यसको होरिजेन्टल भेलोसिटी पनि हुन्छ, भर्टिकल भेलोसिटी पनि हुन्छ, त्यही भएर यसको के भयो भने यो भर्टिकल भन्दा बढी हुन्छ र होरिजेन्टली फालेको के हुन्छ ग्राउन्डमा के भन्छ, स्पिड अलिकति बढीले हिट गर्छ। यो तिनवटा क्वेसन छ नि, तिनटै क्वेसन सोधिरहेको हुन्छ, कन्फ्युज नहुनु। अब हाम्रो थ्योरेटिकल पोर्सन सक्यो अनि अब हामी नुमेरिकलतिर जान्छौँ। अनि नुमेरिकलमा पनि लाइक जुन जुन सोधेको छैन, जुन जुन इम्पोर्टेन्ट छ, अब सबै क्वेसन छ, अब सबै त सकाएर हुँदैन, किनभने यो त मोड्युल 1 मात्र छ नि, मोड्युल 2 अहिले छँदैछ, मोड्युल 3 छँदैछ। त्यही भएर जुन जुन इम्पोर्टेन्ट छ त्यो त्यो बनाउने। अनि जुन जुन लाइक अर्को कुरा के छ भने तिमीहरूले फिजिक्स यदि पढिरहेछौ भने अब कसैलाई हुन्छ नि कि कस्तो कस्तो क्वेसन प्र्याक्टिस गर्ने। फर्स्ट क्वेसन के गर भने पास्ट इयरको क्वेसन नछोड, एक नम्बर कुरा। दुई नम्बरमा कुरा के छ भने नुमेरिकल क्वेसनमा जुन हुन्छ नि नुमेरिकल क्वेसनहरू, नुमेरिकल क्वेसनमा जाँदै नजाऊ, कहाँ जाऊ, जुन थ्योरेटिकल क्वेसन हुन्छ, बुझ्यो, थ्योरेटिकल क्वेसनमा जाऊ। किनभने जुन 50 मार्कको यो एमबिबिएस अरू बिडिएसहरूमा सोध्छ नि, त्यसमा 15 मार्कको के हुन्छ भने नुमेरिकल पोर्सन मात्र हुन्छ, बुझ्यो। 15 मार्कको के हुन्छ, 15वटा नुमेरिकल हुन्छ। 15वटा नुमेरिकलमा पनि के हुन्छ, 4-5वटा नुमेरिकल कस्तो हुन्छ भने डाइरेक्टली प्रोपोर्सनल छ कि छैन, इन्भर्सली प्रोपोर्सनल छ, अर्को के छ भने रिमेन कन्स्टेन्ट छ कि छैन, रिमेन कन्स्टेन्ट, बुझ्यो। फर्स्ट नम्बर कुरा के छ भने पास्ट इयरको क्वेसन एकदम इम्पोर्टेन्ट छ। अर्को अब कति धेरै नुमेरिकल छ, यो नुमेरिकल पढ्ने कि नपढ्ने, छोडिदेऊ न यार, किन पढ्नु पर्यो, जुन जरुरी छ त्यो पढ। थ्योरेटिकल क्वेसन नमिस गर। जस्तै अब यसलाई बढायो भने के हुन्छ, यसको लेन्थ कम गर्यो भने के हुन्छ, त्यस्तो क्वेसन बनाऊ। अब होइन क्यालकुलेटर लिएर नि सल्भ गर्नुपर्छ भने त्यस्तो क्वेसन सोध्दैन, पहिला सोध्थ्यो अब सोध्दैन। हजुर,
Language based question.
Language based, good. Theoretical र ल्याङ्ग्वेज बेस्ड होइन। अब ल्याङ्ग्वेज बेस्डमा पनि भइहाल्यो होइन, जुन 15देखि लिएर 20वटा, म्याक्सिमम भनेको 20वटा, अहिलेसम्म कहिले पनि सोधेको छैन, अहिलेसम्म म्याक्सिमम भनेको 17वटा सोधेछ नुमेरिकल। त्यसमा के हुन्छ भने डाइरेक्टली प्रोपोर्सनल छ कि छैन, यसलाई 4 गुणाले बढायो भने त्यसको कति हुन्छ, इन्भर्सली प्रोपोर्सनलवाला सोध्छ, रिमेन कन्स्टेन्ट। अब जस्तै टाइम पिरियडको कुरा छैन, बब पहिला 4 केजीको थियो, अब यसलाई 8 केजी गरिदिए के हुन्छ, केही पनि हुँदैन, किनभने यो इन्डिपेन्डेन्ट हुन्छ, जस्ताको त्यस्तै हुन्छ। सो यस्तो यस्तो क्वेसन सोध्छ। बढी यस्तोमा हामीले दिमाग नलगाउने, जुन जुन इम्पोर्टेन्ट छ त्यो त्यो पढ्ने अनि सिधा स्किप गर्ने, अर्को टपिकमा जाने, यही कुरालाई 6-7 चोटि पढ्ने, रिभाइज गर्ने। ल जस्तै फर्स्ट क्वेसन के छ भने when air resistance is taken into account while dealing with the motion of the projectile, which of the following properties of projectile increase हुन्छ। हेर अब के थियो भने हामीहरूले पढ्दाखेरि हिजो अस्तिको क्लासमा के गरेको थियो भने एउटा कुनै प्रोजेक्टाइल फाल्यो, यो केस के छ भने ए हो, यो के हो बी हो। अब ए केसमा के छ भने एयर रेसिस्टान्स जुन थियो नि, एयरको जुन रेसिस्टान्स थियो, यो बेचाराको केही रेसिस्टान्स थिएन, बुझ्यो। भन्नुको अर्थ एयर रेसिस्टान्स जति कम हुन्छ त्यति के हुन्छ, मस्त हुन्छ, दामी हुन्छ, राम्रो हुन्छ। एयर रेसिस्टान्स भयो भने के हुन्छ, सिम्पली बुझ खराब भयो, बुझ्यो। अब रेसिस्टान्स नभएको बेला एकैछिन, रेसिस्टान्स नभएको बेला के हुन्छ भने यो मजाले जान्छ, मजाले आउँछ, ठिक छ। तर जब हामीले के भन्छ भने रेसिस्टान्सलाई लिन्छौँ होइन, यो रेसिस्टान्सलाई के गर्छौँ हामीले कन्सिडर गर्छौँ भने सबभन्दा पहिला के हुन्छ यसमा, जस्तो हाम्रो के थियो maximum velocity, maximum vertical height, भन्नुको अर्थ सिम्पली बुझ्दाखेरि हाम्रो एच म्याक्स हो नि, एच म्याक्स, त्यसपछि होरिजेन्टल रेन्ज, अर्को के थियो भने हाम्रो मोमेन्टम, काइनेटिक इनर्जी, भेलोसिटी, यो सबै के हुन्छ इन कम्पेरिजन टु जहाँ हामीले नेग्लेक्ट गरेको हुन्छौँ त्यसको तुलनामा के हुन्छ भने यो सबै सानो हुन्छ, बुझ्यो। किनभने अब रेसिस्टान्स छैन भने तिमी त्यति टाढा फाल्न सक्यौ नि, अब एयर रेसिस्टान्स छ भने तिमीले फालेको यो जुन होरिजेन्टल रेन्ज हुन्छ के हुन्छ, यसको स्पिड कम हुन्छ, यो बेचारा यहाँ गिर्छ। एयर रेसिस्टान्स नभएको बेलामा यसको हेर रेन्ज बढी थियो, माथिको कुरा गर्यो भने एयर रेसिस्टान्स नभएको बेलामा अलि बढी माथि गयो, रेसिस्टान्स भएको बेलामा कम माथि गयो। सो हाम्रो के आयो भने एचमेक्स आयो। एयर रेसिस्टान्स थिएन भने धेरै भेलोसिटी थियो, एयर रेसिस्टान्स आयो भने के हुन्छ, थोरै भेलोसिटी भयो। सिम्पली बुझ्नु छ भने यता हेर, यो कुनै रिभर छैन, रिभरमा पानी चलिरहेको छ, तिमीले रिभरको डाइरेक्सनमा गयो भने एक त त्यो भेलोसिटी अफ के हुन्छ रिभर हुन्छ, प्लस भेलोसिटी अफ स्विमर हुन्छ।
तिमी गइरहेछौ भने तिम्रो पनि भेलोसिटी जोडिन्छ र रिभरको पनि जोडिन्छ। भन्नुको अर्थ के हुन्छ भने यो गुड कन्डिसन छ स्विम गर्नको लागि। अब तिमीहरूले एगेन्स्ट, यसको खिलाफ गयो भने होइन, यसको विरोधमा गयो भने के हुन्छ? भेलोसिटी अफ रिभर त यता लागिरहेछ, तिमी यता हिँडिरहेछ भने यो के हुन्छ? माइनस हुन्छ। त्यस्तै के छ भने यो रेसिस्टेन्सको कुरा आयो, सेम त्यस्तै कन्सेप्ट छ यहाँ, बुझ्यो? रेसिस्टेन्स छ भने के हुन्छ? कम हुन्छ सबै कुरा, रेसिस्टेन्स छैन भने बढी हुन्छ। एक नम्बरको पोइन्ट हामीले बुझ्यौँ। दुई नम्बरमा के हामीले पढेको थियो भने जुन टाइम अफ एसेन्ट हुन्छ नि, मतलब टाइम अफ एसेन्टको अर्थ भइहाल्यो यो म्याक्सिमम हाइट जानुसम्मको टाइम, बुझ्यो? म्याक्सिमम हाइट जानुसम्मको टाइमलाई हामीले के भन्छौँ? Time of ascent. र जुन टाइम अफ एसेन्ट हुन्छ नि, त्यो टाइम अफ एसेन्ट के हुन्छ भन त? त्योभन्दा कम हुन्छ कि बढी हुन्छ? एयर रेसिस्टेन्स नभएको बेलामा के हुन्छ? यो मजाले जान्छ, ठिक छ? तर यो भएको बेलामा के हुन्छ? बढी समय लाग्छ। दुई नम्बरको पोइन्ट भयो। तिन नम्बरको पोइन्ट के छ भने अब टाइम अफ फ्लाइट कति हुन्छ? एयर रेसिस्टेन्स छैन भने टाइम अफ फ्लाइट थोरै लाग्छ, मजाले गइहाल्यो, हो नि, छिट्टै थोरै समयमा गइहाल्यो। तर यहाँ रेसिस्टेन्स छ भने टाइम अफ फ्लाइट टी के हुन्छ यसको? बढी हुन्छ। अर्को कुरा गरियो भने जुन यो एङ्गल अफ प्रोजेक्सनले हामीले फालेको हुन्छौँ नि, त्यो एङ्गल अफ प्रोजेक्सनले सपोज यहाँ हामीले जति डिग्रीले फालेको हुन्छौँ नि, यहाँ यदि 30 डिग्रीले फालेको छ भने यहाँ 35 डिग्रीले कोलाइड गर्छ यो, बुझ्यो? एङ्गल अफ जुन प्रोजेक्सन हुन्छ, एङ्गल अफ जुन प्रोजेक्सन हुन्छ त्यो के हुन्छ भने एङ्गल अफ जुन स्ट्राइक हुन्छ त्योभन्दा बढी हुन्छ। बुझ्यो? ल ल, एकचोटि अरू म भनिदिन्छु सिम्पली। के छ भने यदि रेसिस्ट्यान्सलाई हामीहरूले नेग्लेक्ट गरिदियो भने, यो सिम्पल कुरा हो है, रिलेटेबल कुरा हो, प्र्याक्टिकल कुरा हो। रेसिस्ट्यान्स भन्नुको अर्थ के छ भने सिम्पली बुझ, यो एउटा के छ भने गोल छ होइन, गोल पोस्ट छ, यहाँ एउटा गोलकिपर, गोलकिपर भनेको के हो? रेसिस्ट्यान्स हो। यो भएको बेलामा तिमीले छिराउन सक्छौ? सक्दैनौ, गाह्रो हुन्छ, बुझ्यौ? बढी समय लाग्छ। यो नभएको बेलामा त्यतिकै छिराइदिन्छ। योसँग कम्पेयर गरेर अब मजाले गर्न सक्छौ तिमी। फर्स्टमा के छ भने एच म्याक्स, त्यसपछि अर्को के आयो टी, अर्को के आयो भने भेलोसिटी, काइनेटिक इनर्जी, मोमेन्टम, यो सबै के हुन्छ भने रेसिस्ट्यान्स हुन्छ भने भेलोसिटी कम भयो, भेलोसिटी कम भयो भने काइनेटिक इनर्जी र यो लिनियर मोमेन्टम यतिकै कम भइहाल्यो। टाइम के भयो भने एयर रेसिस्ट्यान्स छ भने हाम्रो टाइम जुन थियो नि म्याक्सिमम हाइटसम्म पुग्ने टाइम, यो रेन्ज हो यार, यो रेन्ज के हुन्छ भने कम हुन्छ र यो के हुन्छ हाम्रो हाइट, यो पनि कम हुन्छ। एउटा पोइन्ट भयो। अर्को पोइन्टमा के छ भने यो जति डिग्रीले हामीले प्रोजेक्ट गरिरहेको हुन्छ नि, एङ्गल अफ जुन स्ट्राइक हुन्छ, सिम्पली भन्दाखेरि एङ्गल अफ जुन प्रोजेक्सन हुन्छ त्यो प्रोजेक्सन के हुन्छ? लेस हुन्छ। केसँग? एङ्गल अफ स्ट्राइकसँग। जतिले स्ट्राइक गरेछ त्यो के हुन्छ भने बढी हुन्छ यहाँभन्दा। यदि 30 डिग्रीले उडाएको छ भने यहाँ 35 डिग्रीले कोलाइड गर्छ। दुई नम्बरको पोइन्ट। तिन नम्बरको पोइन्ट के छ भने जुन टाइम अफ फ्लाइट थियो, के अरे टाइम अफ फ्लाइट थियो, टोटल समय भनेको कति भयो भने यदि त्यहाँ रेसिस्ट्यान्स हुन्छ भने धेरै टाइम लाग्छ, रेसिस्ट्यान्स छैन भने कम टाइम लाग्छ। हामीले के भनेछौँ? रेसिस्ट्यान्स प्रेजेन्ट छ भन्नुको टाइम अफ फ्लाइट के हुन्छ? मोर हुन्छ, ठिक छ। र अर्को यसैमा एउटा अर्को कन्सेप्ट के छ भने टाइम अफ एसेन्ट भन्नुको अर्थ माथि जानलाई कति समय लाग्यो। रेसिस्ट्यान्स छैन भने मजाले जान्छ, छ भने के हुन्छ? मोर टाइम लाग्छ। यति कुरा फर्स्ट क्वेसनबाट तिमीहरूले बुझिहाल्यो भने अब यसको मजाले गर्न सक्छौ। भन त के हुन्छ यसको एन्सर? यो कसले लगाइदियो है? के हुन्छ यसको एन्सर? इन्क्रिज केमा हुन्छ हेर, रेन्ज के भएको थियो? घटेको थियो, म्याक्सिमम हाइट पनि घटेको थियो, अनि कति स्पिडले यहाँ कोलाइड गर्छ यो पनि घटेको हुन्छ, किनभने एयर रेसिस्टान्सले बिचरालाई के गर्छ? रोकिरहेको हुन्छ। बढ्ने भनेको के हो? एङ्गल अफ जुन यहाँ 30 डिग्रीले मैले भनेको थिएँ नि, यहाँ 30 डिग्रीले उडाएको छ भने कोल्याप्स गर्ने बेलामा, स्ट्राइक गर्ने बेलामा 35 डिग्री हुन्छ। भन्नुको अर्थ यो इन्क्रिज हुन्छ। क्वेसनले त्यही भनेको। फर्स्ट नम्बरमा कसैले केही कन्फ्युजन छ? के हो? ल, अब सेकेन्ड नम्बरको क्वेसन है। पुरै यो किताबलाई रफ बनाइदिए यार। A body is thrown with vertical velocity with velocity u दिएको छ हामीलाई। The maximum horizontal range. अब हेर, म्याक्सिमम होरिजेन्टल रेन्ज जुन थियो नि, थिटा is equal to कतिमा हुन्छ? 45 डिग्रीमा हुन्छ। फर्मुला के हुन्छ? R square is equal to R is equal to U square Sine two theta by g हुन्छ। Sine two theta is equal to theta is equal to 45 degree छ भने टु थिटा is equal to कति हुन्छ? 90 डिग्री हुन्छ। र साइन 90 डिग्रीको भ्यालु कति हुन्छ? वान हुन्छ, हो कि होइन? सो यसलाई तिमीहरूले के गर्न सक्छौ? U square into one by g। So के भयो? You square by जी। अब हामीलाई के छ भने यु दिएकै छ। सो 50को स्क्वायर भइहाल्यो र जी भनेको 10। सो 25 अनि दुईवटा जिरो, 10, 250। कहाँ छ?
बीमा।
क्लियर छ? यो कट छ है, एकचोटि अरू जोइन गर त, यसलाई सकाइदिउँ आज। छिटो छिटो सबैजना जोइन गर।